यो मरणानुस्मृतिलाई हामीले सम्झन सक्यौँ भने यो जीवनको उद्देश्य के हो भन्दाखेरि नि भगवान बुद्धले भन्नुभएको जीवनको उद्देश्य मरणं तं हि जीवितं, निश्चय नै
महास्थविरज्यू सम्मुख शील प्रार्थना उहाँबाट चाहिँ शील प्रदान गर्नुहुनेछ र हामी शील प्रार्थना गर्छौँ र श्रद्धेय भिक्षु फ्राखु विशाल धम्मसौल महास्थविरज्यूलाई शील प्रदान गरिदिनु हुनको लागि प्रार्थना गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन शीलं सम्पादेथ।
साधु साधु साधु। काजी शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै सुगत महाविद्यालयका प्राचार्य सुनिता बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, अगाडि नै आएर। त्यस्तै नगरपालिका प्रवक्ता राजु महर्जनज्यूलाई पनि ललितपुर नगरपालिकाका प्रवक्ता वडाध्यक्ष र प्रवक्ता राजु शाक्यज्यूलाई पनि, राजु महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै विश्व शान्ति दायिक परिषदकी अध्यक्ष सुश्री अमिता थापाज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै दिवंगत यस एकाडेमीका प्राचार्य डाक्टर महेन्द्र शाक्यका परिवारलाई पनि, विशेष गरी उहाँको जहान चन्द्रलक्ष्मी शाक्यज्यूलाई पनि, चन्द्रदेवी शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
त्यस्तै उहाँको छोरी अनुलालाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै किसिमले अब श्रद्धेय भिक्षुहरू, श्रद्धेय अनागारिका गुरुमाहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिहरू, आमन्त्रित सबैमा नमस्कार गर्दछु। आज हामी एकदमै अप्रत्याशित, एकदमै अचिन्तय दुःखद परिस्थितिसँग सम्बन्धित एक औपचारिक कार्यक्रममा सम्मिलित भइरहेका छौँ। गत 2083 असार 14 गतेको दिन बिहान नेपालको बौद्ध क्षेत्रबाट एक नक्षत्र गुम्न गएको चाहिँ छ। थेरवाद बुद्धिस्ट एकेडेमीका प्राचार्य, नेपाल बौद्ध परियत्तिका शिक्षक तथा अभियन्ता, बौद्ध दर्शनका ग्रन्थकार, हस्तकलाका सिद्धहस्त व्यक्तित्व डाक्टर महेन्द्र रत्न शाक्यको असामयिक देहावसानले सबै क्षेत्र, बौद्ध क्षेत्र, कला क्षेत्रलाई ठुलो आघात पुग्न गएको छ। अचिन्त्येपि भवेय्य, चिन्तन नगरेको नै हुन्छ यो संसारमा। त्यसैले यो
जहाँ जान्छ त्यही ऊ पछ्याउँछ। त्यसकारण यो यमराजका दूतहरू भन्छन्। सबै प्राणीहरूलाई यमराजलाई निर्लज्जी पनि भन्छ। नस गर्नुको लागि पाइलै पछि सेनाहरू तैनात गरिरहेका छन्। ती सेनाहरू पछि जन्म हुने बित्तिकै हामीले जरा जीर्णताले सताइरहेका छन्।
खबर चाहिँ हाम्रो कुशल ज्ञानी गुरुमा मार्फत यो किताबको अब पुस्तकको अवस्था चाहिँ कस्तो छ मिलाउन अलिकति मात्रै बाँकी थियो। त्यो सबै चाहिँ भइसकेको। यो पुस्तकको प्रकाशकदाता चाहिँ म होइन, मलाई हामी बर्मामा अध्ययन गर्नुहुन्थ्यो ध्यान भावना अभ्यास गर्नुको लागि र साथै बर्मा छ भने गर्नुहोस् भनेर मलाई अलिकति रकम उहाँले चाहिँ दिइराख्नु भएको थियो र त्यो बुझ्ने गरिकन उहाँले लेखिराख्नु भएको छ। 1000 प्रति चाहिँ प्रकाशन गर्ने भनेर भनिसकेका छौँ, तर शुक्रबार बेलुकादेखि मात्र यो प्रिन्ट गर्न सुरु भएको हुनाले अहिले चाहिँ 200वटा जति मात्रै सायद सकियो होला। अब जतिजनालाई भेटिन्छ उहाँहरूलाई हामीहरू यो धर्मदान गर्नेछौँ। तपाईँहरूले यो अभिधर्मको विषयमा एकदमै जान्न
उहाँको मृत्यु अथवा उहाँको दिवंगत पूर्व एक हप्ता अगाडि राष्ट्रिय बौद्ध सम्मेलन गर्नको लागि खाका तयार गर्नको लागि भएको कार्यक्रमलाई जुन कुशलतापूर्वक सञ्चालन गरेको थियो। त्यस्तै अब थेरवाद बुद्धिस्ट एकाडेमीका शिक्षकहरूलाई अनुसन्धान कार्यमा तालिम दिनको लागि पनि 8 दिने प्रशिक्षण कार्यक्रमको पनि खाका तयार गर्ने क्रममा हामी सँगै थियौँ। त्यस्तै अब केही 2-3 दिन अगाडि मात्र कलाको विद्यार्थीहरूको लागि, बौद्ध कलाको विद्यार्थीहरूको लागि साइट भिजिटै गरेर उहाँ फर्कनु भएको थियो। त्यस्तै अब 2 दिन अगाडि नै यो जुन प्रपोजल डिफेन्सको कार्यक्रम पनि सँगै बसेर नै सम्पन्न गरेको फ्राको विशाल धम्मशोभन महास्थविरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दा प्रार्थना गर्दछु। त्यस्तै यस कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अखिल नेपाल भिक्षु महासंघका महासचिव र थेरवाद बुद्धिस्ट एकेडेमीका संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष, विश्व शान्ति विहारका अध्यक्ष तथा नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै किसिमले श्रद्धेय कोलित भन्तेलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्रद्धेय सङ्कित भन्तेलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उपस्थित सबै भन्ते गुरुमाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अब अतिथिहरूको रूपमा हाम्रो यो जुन चाहिँ धर्मसंवेगपूर्ण श्रद्धाञ्जली सभामा उपस्थिति हुन आउनुभएका अतिथिहरूमा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू हाम्रो अगाडि आइसक्नु भएको चाहिँ छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै निवर्तमान मन्त्रीको रूपमा गोविन्द वियोगीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै निवर्तमान मन्त्रीको रूपमा डाक्टर केशवमान शाक्यज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हामीले उपकुलपतिज्यूलाई पनि बोलाएको थिएँ, तर उहाँ आउँदै हुनुहुन्छ होला। त्यस्तै
परिचय भन्ने पुस्तक पनि हो। यो चाहिँ प्रकाशनको अन्तिम चरणमा चाहिँ आइसकेको छ, प्रेसमा सबै।
राजु महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै विश्व शान्ति दायक परिषदकी अध्यक्ष सुश्री अमिता थापाज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै दिवंगत यस एकाडेमीका प्राचार्य डाक्टर महेन्द्र शाक्यका परिवारलाई पनि विशेष गरी उहाँको जहान चन्द्रलक्ष्मी शाक्यज्यूलाई पनि, चन्द्रदेवी शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै उहाँको छोरी अनुलालाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै किसिमले अब श्रद्धेय भिक्षुहरू, श्रद्धेय अनागारिका गुरुमाहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिहरू, पत्रकार साथीहरूलाई पनि यथाशक्य यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै थेरवाद बुद्धिस्ट एकाडेमीका एकदमै सल्लाहकारको रूपमा रहनुभएका, पहिला धेरै सल्लाहहरू प्रदान गर्ने प्राज्ञको रूपमा हाम्रो अगाडि वज्रराज शाक्यज्यू पनि आउनु भइसकेको चाहिँ छ। उहाँ प्राध्यापक डाक्टर वज्रराज शाक्यज्यूलाई पनि विद्यार्थीहरू, परिधि सम्बद्ध महानुभावहरू, पत्रकार साथीहरू तथा आमन्त्रित सबै महानुभावहरूलाई यथायोग्य स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अब हामी आमन्त्रित सबैमा नमस्कार गर्दछु। आज हामी एकदमै अप्रत्याशित, एकदमै अचिन्तय दुःखद परिस्थितिसँग सम्बन्धित एक औपचारिक कार्यक्रममा सम्मिलित भइरहेका छौँ। गत 2083 असार 14 गतेको दिन बिहान नेपालको बौद्ध क्षेत्रबाट एक नक्षत्र गुम्न गएको छ। थेरवाद बुद्धिस्ट एकेडेमीका प्राचार्य, नेपाल बौद्ध परिधिका शिक्षक तथा अभियन्ता, बौद्ध दर्शनका ग्रन्थकार, हस्तकलाका सिद्धहस्त व्यक्तित्व डाक्टर महेन्द्र रत्न शाक्यको असामयिक देहावसानले सबै क्षेत्र, बौद्ध क्षेत्र, कला क्षेत्रलाई ठुलो आघात पुग्न गएको छ। अचिन्त्यपि भवेय्य, चिन्तन नगरेको नै हुन्छ यो संसारमा। त्यसैले यो प्रकाश पारेर उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नको लागि, हामी सबैले श्रद्धाञ्जली व्यक्त गर्नको लागि म विश्व शान्ति दायक परिषदकी
बुद्धलाई वन्दना। अनिच्चा वत संखारा उप्पादवयधम्मिनो उप्पज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखोति। यस सभाका सभापति, आजको यस सभामा उपस्थित हुनुभएका अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष प्राकु विशाल धर्मशोभन महास्थविरलाई वन्दना। त्यस्तै थेरवाद बुद्धिस्ट एकाडेमीका अध्यक्ष निग्रोध महास्थविर, त्यस्तै नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक बोधिज्ञान महास्थविर, त्यस्तै प्राध्यापक डाक्टर संकिच महास्थविर प्रमुख, उपस्थित सबै भन्ते सामनेरजनहरूलाई वन्दना, श्रद्धेय गुरुमाहरूलाई पनि वन्दना। मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न शिक्षण संस्थाबाट पाल्नुभएका आदरणीय प्राचार्य सर, म्याडम, शिक्षक शिक्षिका वर्गहरू, त्यस्तै विद्यार्थी वर्गहरू, शोक सन्तप्त परिवारजन, पत्रकार बन्धुहरू, विभिन्न विहार सङ्घ संस्थाबाट पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार, अभिवादन। थेरवाद बुद्धिस्ट एकाडेमीका प्राचार्य डाक्टर महेन्द्र रत्न शाक्य दूरदर्शी विद्वान, समर्पित शिक्षाविद, प्राज्ञिक व्यक्तित्व, बौद्ध साहित्यिक साधक, अनुसन्धानकर्ता, सिद्धहस्त मूर्तिकार, बहुआयामिक व्यक्तित्व उहाँ शाक्यको असाधारण संक्षिप्त जीवनीलाई प्रस्तुत गर्न चाहन्छु। डाक्टर महेन्द्र रत्न शाक्यको जन्म विक्रम सम्वत 2014 सालमा आमा रत्नदेवी शाक्य, बुबा बुद्ध ललितपुरको साधारण सुन्धारामा भएको थियो। ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण पाटनको कोकोबहालमा जन्मनुभएका उहाँ बाल्यकालदेखि नै आफ्नो समुदायको परम्परागत मूर्तिकलाको काम सिक्नु भएपछि त्यही पेसामा उहाँ जोड्नु भएको थियो। शिक्षाको क्षेत्रमा विक्रम सम्वत 2030 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो भने सन् 1974 मा पाटन बहुमुखी क्याम्पसबाट आइकम इन्टरमिडिएट तथा सन् 1983 मा टियुबाटै वाणिज्य शास्त्रमा स्नातक एवं सन् 2000 मा बौद्ध अध्ययन विभागबाट बुद्ध धर्ममा पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुभएको थियो। टियुबाटै सन् 2005 मा बुद्धिस्ट स्टडिजमा एमए गर्नुभयो भने सन् 2021 मा लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बौद्ध कलामा शोध कार्य गरी विद्यावारिधि उपाधि हासिल गर्नुभएको थियो। उहाँले नेपालको बौद्ध मूर्तिकलामा मैत्री बोधिसत्व भन्ने विषयमा शोध कार्य गर्नुभएको थियो। यसैलाई पुस्तकको रूपमा लेख्नु पनि भएको थियो र थेरवाद बुद्धिस्ट एकेडेमी विश्व शान्ति विहारबाट 2078 सालमा प्रकाशन पनि गरिएको थियो, विमोचन पनि भएको थियो। खोजेको भयो। यदि उहाँको बुद्धको उपदेश र परम्परागत कला मार्फत श्रद्धा तथा आस्था अभिव्यक्ति गर्ने साधनामै अझ दक्ष, अझ गहिरो रूपले समर्पित रह्यो। परम्परागत धातु मूर्तिकलामा दक्ष भएको उहाँले विशेषतः हराएको मोम, लस्ट वैक्स प्रविधिद्वारा धातु ढाल्ने र मूर्ति निर्माण गर्ने कलामा उहाँको दक्षता थियो। आफ्नो सिपलाई अझै निखार्न उहाँले हस्तकला डिजाइन सम्बन्धी नेपालमै तालिम लिनुभएको थियो। मूर्ति लगायत अन्य थुप्रै विभिन्न मूर्तिहरू नेपालको विभिन्न विहार, श्री गार्डन, पार्क र अफिसहरूमा सजाएका छन्। उहाँले बनाउनु भएको मूर्तिहरू जर्मन, फ्रान्स, जापान कलेक्टर माध्यमबाट सकेको रहेछ। र उहाँको एउटा बुद्ध मूर्ति त फ्रान्सको भिल्ला सूर्यामा उहाँको नामसहित शिलापत्रमा कोराएर स्थापना गर्ने प्रदान गरिएको थियो। त्यस्तै नेपाल सरकार पाटन सङ्ग्रहालयबाट नगद पुरस्कार सहित ललित कला एवार्ड 2012बाट उहाँलाई विभूषित गरिएको थियो।
उहाँ डाक्टर महेन्द्र रत्न शाक्यले कलाकारिताको क्षेत्रमा मात्र ट्रेनिङ लिएर दक्षता हासिल गर्नुभएको होइन, शैक्षिक क्षेत्रमा पनि तालिम लिई दक्षता हासिल गर्नुभएको थियो। जर्नलिजम प्रोफिसियन्सी ट्रेनिङ नेपाल प्रेस इन्स्टिट्युटबाट मार्च 1985 जनवरी 1986 सम्म 10 महिनाको लामो भएको छ। यस्तो दुःखद घडीमा अनित्यलाई स्मरण गरी धैर्य धारण गर्न सकोस् भनेर सम्वेदना पनि व्यक्त गरी उहाँ महेन्द्र रत्न सरको संक्षिप्त जीवनी यहीँ नै टुङ्ग्याउन चाहन्छौँ। भवतु सर्व मङ्गलम्।
आदरणीय अमिता थापाज्यूलाई धेरै धेरै साधुवाद छ। उहाँले महेन्द्र सरको बारेमा एकदमै विस्तृत रूपमा नै सबै अनित्य स्मरण गरेर मौन बसिदिनु होला। साधु, साधु, साधु। त्यसपछि श्रद्धाञ्जली स्वरूप उहाँको एउटा, उहाँले चित्तको भनेर चित्त, चेतसिक दुईटा किताबहरू निकाल्नु भएको थियो। त्यसै मध्येमा अब चेतसिक, अब चैतसिक भन्ने पुस्तकलाई चाहिँ आज फेरि यो परिमार्जित रूप साधु, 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 साधु। अब श्रद्धाञ्जली मन्तव्यको क्रममा सबभन्दा पहिला म अखिल नेपाल भिक्षु महासंघका महासचिव श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरलाई अगाडि।
नमो बुद्धाय। यस श्रद्धाञ्जली सभाका सभापति औसो निग्रोध महास्थविरज्यू, श्रद्धेय अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भाख्रो विशाल धम्मशोभन महास्थविरज्यू, आदरणीय हामी माझ नरहे पनि उहाँको गुण र योगदान सधैँ जीवन्त रहनेछ। डाक्टर महेन्द्र रत्न शाक्य केवल एउटा नाम मात्र हुनुहुन्न थियो। उहाँ बौद्ध जगत र प्राज्ञिक क्षेत्रका एक चम्किला नक्षत्र हुनुहुन्थ्यो। उहाँ एक प्रखर प्राज्ञिक व्यक्तित्व, परेती, अभियन्ता, अनुसन्धानकर्ता, बौद्ध साहित्यका अथक साधक, वरिष्ठ बौद्ध विद्वान र कुशल मूर्तिकार हुनुहुन्थ्यो। उहाँ यस्तो बहुआयामिक व्यक्तित्व र बौद्ध दर्शनको प्रवर्धनमा उहाँले पुर्‍याउनु भएको अतुलनीय र शीघ्र निर्वाण पद प्राप्त होस् भनी कामना गर्दछु।
निब्बानस्स पच्चयो होतु। भवतु सब्ब मङ्गलम्।
अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका निर्देशक श्रद्धेय अनागारिका विमलज्ञानी धम्मचर्य गुरुमालाई
डाक्टर महेन्द्र रत्न शाक्यको यो धम्म संवेगपूर्ण श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय प्राकु धम्मशोभन महास्थविर भन्ते लगायत सम्पूर्ण भिक्षु महासंघमा सादर वन्दना। त्यस्तै गरिकन ज्येष्ठ गुरुमाहरूमा सादर वन्दना, कनिष्ठ गुरुमाहरू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, थेरवाद बुद्धिस्ट एकेडेमीका सम्पूर्ण परिवार, सम्पूर्ण विद्यार्थीहरू र अन्य उपासक उपासिकाहरूमा मंगल मैत्री कामना। सर्वप्रथम त म दिवंगत डाक्टर महेन्द्र रत्न शाक्यज्यूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गत असार 14 गते बिहान थेरवाद बुद्धिस्ट स्टडिजका विद्यार्थीहरूलाई कक्षा दिँदै गर्दाखेरि डाक्टर महेन्द्र रत्न शाक्य बित्नुभयो भन्ने मेसेज पाएँ, खबर पाएँ र त्यो अवस्थामा हामी विद्यार्थीहरू सबै र म लगायत विद्यार्थीहरू सबै एकदमै स्तब्ध भयौँ। कक्षा त्यही बेला टुङ्ग्याएर हामीहरू उहाँको दाह संस्कारमा कहाँ जाने, के गर्ने भन्ने मेसेज कुरेर बसिरह्यौँ। उहाँ महेन्द्र रत्न शाक्यको बारेमा त मैले सानैदेखि सुनेको पनि हो। सानैमा म बौद्ध परियत्ति शिक्षा यशोधरा बौद्ध शिक्षालयमा अनि त्यसै गरी कहिलेकाहीँ सुमङ्गल विहारमा जाँदाखेरि उद्घोष भन्ते कहाँ अध्ययन गर्न जाँदाखेरि उहाँको बारेमा धेरै सुनेको छु। र मैले बौद्ध परियत्ति अध्ययन गर्दाखेरि हामीले उहाँले लेख्नुभएको जुन अभिधर्मको परिचय, त्यो बेलामा नेपाल भाषामा अभिधर्म या परिचय, त्यो पुस्तक पढेर नै हामीहरूले चाहिँ परियत्ति सद्धर्म पालकसम्म मैले चाहिँ अध्ययन गर्ने मौका पाएँ। उहाँको बारेमा, उहाँको यो थेरवाद मूल बुद्ध शासनमा उहाँको योगदान कति छ भन्ने विषयमा भर्खरै र साथै शोक सन्तप्त परिवारहरूमा मरण धर्मलाई, मरण स्वभावलाई बुझेर धैर्य धारण गर्न सक्ने क्षमता वृद्धि होस् भन्ने कामना पनि म गर्न चाहन्छु।
भइसकेको छ र गुरुमाबाट पनि भइसकेको चाहिँ छ। त्यसकारण अब मन्तव्यको क्रम त जारी नै रहन्छ, श्रद्धाञ्जली मन्तव्य। तर त्यो अब त्यो अतिथिहरूको मन्तव्यभन्दा अगाडि हामीले चाहिँ दिवंगत महेन्द्र रत्न शाक्यको फोटोमा पुष्पगुच्छ चढाएर श्रद्धाञ्जली अर्पण गर्ने अब हामी कार्यक्रम सुरु गर्छौँ। त्यसकारण अगाडि जुन
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज श्रद्धेय डाक्टर महेन्द्र रत्न शाक्यज्यूको धर्मसंवेगपूर्ण भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा त्यही श्रद्धाञ्जलीका शब्द व्यक्त गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। आजको यस कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय फ्राखो धम्मशोभन महास्थविरज्यू प्रमुख भिक्षु संघमा वन्दना, त्यस्तै अनागारिका गुरुमाहरूप्रति वन्दना र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू लगायत यहाँ उपस्थित हुनुभएका बौद्ध व्यक्तित्व र यस कलेजका विद्यार्थीवर्ग र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म कुरा आइसकेको छ। उहाँ लोटस रिसर्च सेन्टरमा, म अहिले Lotus Research Centre, Lotus Academic College, यो सम्यक आजीविका अध्ययन केन्द्र र विश्व शान्ति पुस्तकालयबाट यहाँ प्रतिनिधित्व गर्दैछु। उहाँले हामीले सकिँदैन। यसका साथै अन्य विषयमा पनि थुप्रै छन्। आजलाई म उहाँप्रति पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सुगति सहित निर्वाणको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
आचार्य डाक्टर नरेश शाक्यज्यूलाई आफ्नो श्रद्धाञ्जली मन्तव्य छोटकरीमा राखिदिनु हुनुको लागि।
एउटा इम्पोर्टेन्ट, मलाई एकदम मनदेखि लागेको एउटा कुरा म सेयर गर्न चाहन्छु। उहाँ एउटा कुशल कलाकार, लस्ट व्याक्स मेथड जुन चाहिँ एकदम अहिले क्रिटिकल कन्डिसनमा छ, उहाँ चाहिँ त्यो विधाको एउटा उत्कृष्ट कलाकार हुनुहुन्छ। अनि उहाँ प्रोत्साहन गर्नु अनुरोध गर्दछु। धन्यवाद।
फ्याकल्टीको रूपमा रहेका सहप्राध्यापक मदन रत्न मानन्धरज्यूलाई पनि छोटो श्रद्धाञ्जली।
श्रद्धाञ्जली समारोहका अध्यक्ष, प्रमुख अतिथि भन्ते लगायत सम्पूर्ण भिक्षु महासंघमा सादर वन्दना। त्यो कसैले थाहा छैन। कुराकानी गर्दा गर्दै उहाँ बित्नुभयो र अघि श्रद्धेय धम्मगुप्त भन्तेले मृत्युराजको कुरा, यमराजको कुरा गर्नुभयो। भगवान बुद्धले त्यो यमराजबाट बच्न सक्ने कुरा पनि बताउनु भएको छ धम्मपदमा। यथा बबूलकं पश्ये यथा पश्ये मरीचिकं एवं लोकं अवेक्षेय मच्चु राजा न पश्यति। यस संसारलाई पानीको फोका जस्तो, मृगतृष्णा जस्तो देख्न सक्यो भने त्यस्तो आयोजकप्रति पनि धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
अब हाम्रै यो थेरवाद बुद्धिस्ट एकेडेमीका एकजना विद्यार्थी हुनुहुन्छ र उहाँ धेरै शिक्षण
दिन बिताउन हतार भयो, अरू केही छैन। यही त्रिलक्षणभित्र नै हाम्रो जीवनहरू गाँसिरहेछन्, भइरहेछन्, अरू केही छैन। त्यसकारण हामी चिन्ता लिएर किन बस्ने? भगवानको जप। मैले एउटा कविता लेखेको थिएँ। भगवान सबैलाई नमस्कार।
गठन गरेको चाहिँ छ। त्यस संस्थाबाट चाहिँ पनि श्रद्धाञ्जली वाचन गर्ने भन्ने कुरा आएको।
थेरवाद बुद्धिस्ट एकेडेमी अन्तर्गतको पाली भाषा सिकिरहेका विद्यार्थीहरूले एउटा पाली जागरण सङ्घ भन्ने एउटा अनौपचारिक संस्था खोलेको। अनि त्यसको हामी विद्यार्थीहरूको तर्फबाट मैले यो पढ्न जाँदैछु। गुणानुस्मरण। अनिच्चा वत संखारा। 2083 आसाढ 23 गते मङ्गलबार।
वेदरत्न तुलाधरज्यूलाई। अब यस्तै किसिमले यो शोक सन्देश अथवा श्रद्धाञ्जली सन्देशको रूपमा ल्याउनु भएको रहेछ सुगत महाविद्यालयबाट। सुगत महाविद्यालयका प्राचार्य सुनिता बज्राचार्यज्यूलाई
बुद्धाय नमो धम्माय नमो संघाय नमो नमः। आजको यस धर्मसवेग श्रद्धाञ्जली सभामा का सभाध्यक्ष भन्ते, यस्तै बौद्ध भिक्षु सङ्घ, यस्तै अनागारिका सङ्घ, यस्तै यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुहुन्छ, साथै शोक सन्तप्त परिवारजनप्रति पनि हार्दिक गहिरो संवेदना व्यक्त गर्दै यस अनित्यतालाई सहन गर्न सक्ने धैर्य धारण हामी सबैमा मिलोस् भन्ने मेरो भावना प्रार्थना पनि गर्दछौँ। भवतु सर्व मङ्गलम्। अस्तु।
विद्यालयका प्राचार्य हुनुहुन्छ। अब हाम्रो मन्तव्य सुन्ने उत्सुकता त हामीसँग थियो नै छँदै।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भिक्षु महासंघमा मेरो सादर वन्दना, श्रद्धेय गुरु महासंघमा मेरो सादर वन्दना। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट पाहुना अतिथिगणमा मेरो अभिवादन र सम्पूर्ण थेरवाद बुद्धिस्ट एकेडेमी के भन्न चाहन्छु भने, हो हामी आज श्रद्धाञ्जली दिँदैछौँ, तर I want to celebrate Mahendra sir. I want to celebrate his achievements, his works, and अलिकति पनि मेरो तर्फबाट उहाँको सपना यो टिभीको लागि के गर्न सक्छौँ, गरौँ र उहाँको सपना साकार गर्नमा केही न केही योगदान हिस्सा मेरो। हस्, धन्यवाद।
प्रधानमन्त्री सम्माननीय झलनाथ खनालज्यूलाई पनि हामी एकेडेमीको विद्यार्थी
न्यग्रोध भन्तेज्यू, आदरणीय भन्तेज्यूहरू, गुरुआमाहरू, गुरुहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट विद्वानहरू, दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, आज यो असाध्यै दुःखद घडी छ। डाक्टर महेन्द्र रत्न शाक्यको निधनमा हामी भेला भइरहेका छौँ। श्रद्धाञ्जली दिनको लागि सबैभन्दा पहिले उहाँप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका नेपालबाट विकसित भएको एउटा असाध्यै महत्त्वपूर्ण दर्शन हो, जसले संसारलाई एउटा प्रकाश त दिएकै छ, त्यसमाथि पनि बुद्ध दर्शनले शान्तिको निम्ति आज जसरी यो संसारमा अशान्ति छ, द्वन्द्व छ, सङ्घर्ष छ, युद्ध छ, एउटा मान्छे एक थरीले अर्को थरीलाई मारामार गरिरहेको अवस्था छ, एउटा देशले अर्को देशमाथि हमला गरिरहेको अवस्था छ, यति बेला बुद्धको यो शान्ति दर्शनको औचित्य झन व्यापक बनेर गएको हामी महसुस गर्छौँ र विश्वभरि हामीलाई शान्ति आवश्यक छ। संसारका जनता शान्ति चाहन्छन्, संसारका सबै मुलुकहरू शान्ति चाहन्छन् र यो शान्ति स्थापना गर्ने हाम्रो असाध्यै महत्त्वपूर्ण र दायित्व अझै बाँकी रहेको छ। त्यसरी नै हाम्रो देशलाई मात्र हेऱ्यो भने पनि यो देश असाध्यै धेरै विविधताले भरेको छ। हामी 126 जातिका जनता छौँ यहाँ, 123वटा भाषा भएर जुन प्रकारले योगदानहरू गरेर जानुभएको छ, त्यसबाट प्राप्त शिक्षाहरूलाई लिएर निरन्तर अगाडि बढौँ। अन्त्यमा म उहाँको सुगति निर्माणको हार्दिक कामना गर्दै म आफ्नो भनाइ समाप्त गर्छु। धन्यवाद।
कारणले गर्दाखेरि नै उहाँले धेरै योगदान गर्नुभएको भन्ने कुरा हामीले चाहिँ सुन्दै आइरहेका पनि छौँ, उहाँले पनि भन्नुभएको चाहिँ छ। त्यसकारण अब आज अन्तिम भागमा
भन्ते गुरुमाहरूलाई वन्दना। त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन। साथै हालै नियुक्त हुनुभएका यस थेरवाद बुद्धिस्ट एकेडेमीका प्राचार्य त्रिरत्न सरलाई धेरै धेरै बधाई। अनिच्चा वत संखारा उप्पादवयधम्मिनो उप्पज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो। यही मिति 83 साल 14 गते आइतबारको दिन बिहान, यही आइतबारको बिहान लगभग 6 बजे मेरो श्रीमान डाक्टर महेन्द्र रत्न शाक्यले यो संसारबाट बिदा लिनुभयो। उहाँ 68 वर्षको हुनुभयो। आइतबार बिहान 5:30 बजेतिर फोनमा कुरा गर्दा गर्दै बेहोस हुनुभयो भएको थियो। तुरन्तै नजिकैको पाटन हस्पिटलमा लगेँ। हस्पिटलमा लग्न साथ डाक्टरहरूले सम्पूर्ण जीवन धर्म सिक्ने र सिकाउने कार्यमा समर्पित गर्नुभए चाहिँ उहाँप्रति श्रद्धाञ्जली स्वरूप तपाईहरूले पनि धर्मको पालना र प्रचार प्रसार सक्दो योगदान पुर्याउन आग्रह गर्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई फेरि एकपटक हृदयदेखि धन्यवाद ज्ञापन गरी आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अध्यक्ष श्रद्धेय फ्राखु धम्मशोभन महास्थविर सहित श्रद्धेय भन्तेहरूबाट अनित्यको पाठ गरिदिनु हुनुको लागि हार्दिक प्रार्थना गर्दछु।
जन्म लिन गए तापनि हामीले गरेको पुण्यबाट उहाँलाई आवश्यक चिज बीजहरू सम्पूर्ण पूर्ण भई संसारको दुःखबाट मुक्त शान्ति पथ निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै अब यो भगवान बुद्धको वचन अनिच्चा वत संखारा तीन पटक हामीले पढ्दछु, राम्ररी श्रद्धापूर्वक सुन्नुहोला। अनिच्चा वत संखारा उपादवय धम्मिनो उपज्जित्वा निरुज्झन्ति तेसं उपसमो सुखो। अनिच्चा वत संखारा उपादवय धम्मिनो उपज्जित्वा निरुज्झन्ति तेसं उपसमो सुखो। अनिच्चा वत संखारा उपादवय धम्मिनो उपज्जित्वा निरुज्झन्ति तेसं उपसमो सुखोति।
जलपानको व्यवस्था चाहिँ छ, सबैले जलपान लिएर जलपान ग्रहण गरी जानुहोला। आजको जलपान दाताको रूपमा विशेष गरेर श्रद्धेय गुरुमाहरूले स्पोन्सर गर्नुभएको चाहिँ छ। उहाँ गुरुमाहरू हुनुहुन्छ ध्यानवती, सुगन्धवती र वनवती। अब उहाँ सभापतिको आसनबाट आफ्नो मन्तव्यसहित सभा विसर्जन गरी पुण्यानुमोदन गरिदिनुको लागि श्रद्धेय निग्रोध महास्थविर।
संखारा अनिच्चाति यदा पञ्ञाय पस्सति अथ निबिन्दति दुःखे एस मग्गो विशुद्धिया। उपस्थित श्रद्धेय भिक्षु महासंघका अध्यक्ष लगायत भिक्षु संघमा सादर वन्दना। अनागारिका संघ उपस्थित सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, एकाडेमिशियनहरू, रिसर्चरहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरूलाई धर्मसंवेगपूर्ण डाक्टर महेन्द्ररत्न शाक्यज्यूको सुगति निर्वाण कामना गरी यो गरिएको श्रद्धाञ्जली सभामा छोटो नोटिसमा आइदिनु भएकोमा सबैप्रति विश्वशान्ति विहार र थेरवाद एकेडेमी हार्दिक आभार व्यक्त गर्दछु। उहाँ महेन्द्र सरको सरल व्यक्तित्व, मिलनसार व्यक्तित्व, कर्मयोगी उहाँको व्यक्तित्व, कृतित्व, योगदानबारे आज हामीले स्मरण गरिरहेका छौँ। शुक्रबारसम्म सँगै बसेर कार्यकक्षमा 10 दिने प्रशिक्षणको लागि भनेर तयार गरेर म सोमबार आउँछु भनेर बिदा लिनुभएको कहिले नआउने गरी उहाँले संसार छोडेर जानुभयो। त्यसकारण हामी सबैको मन भावविभोर भएको छ। हामी सबैलाई केही न केही रूपमा यसले प्रभाव पारिएको छ। त्यसकारण उहाँको यो अवस्थामा परिवारजनले थेरवाद एकाडेमीलाई एउटा अपूरणीय क्षति भएको छ। यसलाई हामीले अब शोक नलिकन उहाँको सुगति निर्वाण कामना गर्दै हामीले श्रद्धा सुमन अर्पण गरौँ। परिवारजनलाई यो जुन पुण्यानुमोदनको लागि एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। सबैलाई चियापानमा सरिक भइदिन हुन अनुरोध गर्दछु। थेरवाद एकाडेमीका बोर्ड मेम्बरहरू, पदाधिकारीहरू, टिचर्सहरू कृपया माथि एकचोटि हाम्रो त्रिरत्न सरलाई, प्रशासनिकका स्टाफहरू सबैजना माथि एकचोटि।
उप्पादवयधम्मिनो उप्पज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो। अनिच्चा वत संखारा उप्पादवयधम्मिनो उप्पज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो। अनिच्चा वत संखारा।